बोले श्री कैलाशपति भगवान को जय, स्वस्थानी परमेश्वरी को जय। जय स्वस्थानी माता। समादरणीय वन्दनीय भक्तजनहरू, हामीले अत्यन्त कारुणिक प्रसङ्ग श्रवण गर्दै आइराख्दा आज हामी सप्तम अध्यायमा प्रवेश गर्न गइराखेका छौँ। यो दिव्य कथामा सतीदेवीको मध भइसके पछाडि भगवान साम्ब सदा शिवजीले के कस्तो प्रकारले दक्षलाई दण्ड दिनुभयो, त्यो दिव्य तथा दुष्टहरूलाई भय दिनेवाला, सज्जनहरूलाई अभय प्रदान गर्नेवाला यो दिव्य प्रसङ्ग हामी श्रवण गर्नेछौँ, जसले गर्दा हाम्रो जीवनका समस्त दुःखहरू, हाम्रो जीवनका समस्त भयहरू नाश हुनेछन् र हाम्रो शिव भक्ति अझै बढेर जानेछ, हाम्रो व्रत परिपूर्ण हुनेछ। यो दिव्य प्रसङ्गमा हामी प्रार्थना गरौँ, त्यसपछि कथामा प्रवेश गर्छौँ। हरे शिव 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 भन्ने बानी बसाइदेऊ, कैलाश धाममा आउँछु प्रभु बाटो देखाइदेऊ। शिव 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 भन्ने बानी बसाइदेऊ, कैलाश धाममा आउँछु प्रभु बाटो देखाइदेऊ। ॐ श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री लक्ष्मीनारायणाभ्यां नमः। ॐ श्री साम्ब सदाशिवाय नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमो नमः। अथ सप्तमो अध्यायः। अगस्त्य ऋषिका समक्षमा कुमारजी आज्ञा गर्दै भन्नुहुन्छ, हे अगस्त्य मुनि, सती देवीले त्यसरी प्राण त्याग गरेको देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य र ऋषि मुनि सबैको सातो उड्यो र अचम्म पनि भए। अहो साह्रै अनर्थ भयो भनेर विचार गर्दै थिए। त्यसै बेला अकस्मात आँधी चलेर आयो, हावाहुरी चल्यो, धुलो उडी सारा आकाश ढाक्यो र विपरीत हावा चल्न लाग्यो। बिना बादलकै मेघ गर्जन लाग्यो। यज्ञमा उपस्थित सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू धुलो उडेर आँखामा परी हेर्न असमर्थ भए। वायुको वेगमा अडिन नसकी भूमिमा घोप्टिए। वायुको त्यो उग्र वेगले कतिलाई उडाएर लग्यो, कति भूमिमा पछारिए, कति रुन कराउन लागे। त्यस हुरीमा परेर कतिको हात भच्चियो, कतिको खुट्टा मर्कियो, कतिले भूमिमा टाउकोले टेक्न पुगे, कतिको मुख भूमिमा घोप्टिएर माटो खान लागे। उठ्न असमर्थ भएका जति रुन कराउन लागे, कति रक्षा गर रक्षा गर मरे बचाओ भन्न लागे। यस्ता प्रकारले यज्ञमा उत्पात भएको केही बेरपछि हुरीको वेग कम भयो र दक्ष प्रजापतिले चिन्ता गरी सबै छोरी ज्वाइँलाई डराउनु पर्दैन भनी सान्त्वना दिइसकेपछि चित्त व्याकुल गरी अब कसो गरौँ भन्दै गुरु बृहस्पति कहाँ गएर बिन्ती गरे, हे गुरु, अनर्थ भयो, अब कसो गर्ने, असम्भव कुरा प्रत्यक्ष भयो भन्दै भयभीत स्वरमा कराउन लागे। त्यसै बेला नारदजीले सती देवीले अग्निकुण्डमा हामा फाली प्राण त्याग गरेको देखि हावाभन्दा पनि वेगले शीघ्र कैलाश पुगी महादेवका चरणमा दण्डवत प्रणाम गरी उभिरहे। अनि हे नारद, तिमी के भन्न आएका, भन, किन मौन भइरहेका छौ? यस्तो शङ्करजीको आज्ञा सुनि हात जोडेर नम्र स्वरमा बिन्ती गरे, हे ईश्वर, हजुरकी प्राणप्रिय सतीदेवी दक्ष प्रजापतिको यज्ञाग्निमा हाम फालेर प्राण त्याग गर्नुभयो। किनभने हे जगदीश्वर, हे करुणानिधे, पापिष्ट दक्षले हजुरलाई अनेक क्षुद्र वचनले हेला गरी निन्दा गरेका थिए। त्यो महादेव कहाँको देवता हो? त्यो त बौला हो। त्यसलाई नडाकेर मेरो के हुन सक्दछ? मेरा 33 कोटी छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि छँदैछन्, कस्तै भए पनि म त्यसलाई डाक्ने होइन इत्यादि अनेक दुर्वचन बोलेको सुन्दा सहन नसकी क्रोधले युक्त भएर भूमिमा लात्तले हानी यज्ञको परिक्रमा गरी कसैको पनि मुखतर्फ नहेरी केवल हजुरको नाम शिव शिव भन्दै यज्ञाग्निमा हाम फाली प्राण त्यागिन्। हे शम्भो, हे प्रभो, हजुरको डरले अग्निले देह डढाउन सकेका छैनन्, दग्ध गर्न सकेका छैनन्, केवल प्राण छोडेर अग्निकुण्डमा शयन गरे झैँ सुतिरहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती चढाउन आएको हुँ। हे चन्द्रमौले, अनर्थ भयो, अब के गर्ने? यति भनी नारदजीले उभिरहे। नारद मुनिका कुरा सुनेर महादेवले आज्ञा भयो, हे नारद मुनि, तिमीले भनेको कुरा निश्चय सत्य हो कि होइन? शिवको वचन सुनि नारदले भने, हे जगदीश्वर, हजुरका सामु मिथ्या बोल्ने साहस अथवा शक्ति ममा छैन। ध्यान दृष्टिले हेर्नु भए सत्य सत्य ज्ञात हुनेछ। नारदजीका यस्ता वचन सुनि ध्यान दृष्टिले विचार गरी अत्यन्त क्रोधले तिनै नेत्रबाट अग्निका ज्वाला निकाली दारा किटी पाखुरा निमोड्दै नारदजीका सामुन्ने नै भन्नुभयो, हे मुने, 33 कोटी देवताले रक्षा गरिएको पापिष्ठ दक्षको विनाश नगरी छाड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारदजी श्री महादेवलाई दण्डवत प्रणाम गरेर आफ्नो धाममा गए। नारदजी गएपछि शिवजीले सती देवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निका जस्तै ज्वाला निकाली शिखाबाट एउटा जटा झिकेर भूमिमा पछार्नुभयो। त्यसबाट मेघ गर्जे जस्तै चर्को शब्द गरी भयङ्कर चतुष्षष्ठी योगिनी र भूत प्रेत पिचास प्रमथगणले सहित भएर महाकाली प्रकट भइन्। बोले महाकाली भगवतीको जय। कस्ती महाकाली भने डरलाग्दो अनुहार भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी र बाघको छाला कम्मरमा बेहोरेकी, झाँक्री फिजेकी, हातमा भयङ्कर खड्ग लिएकी, कहिले हाँस्ने कहिले लामो जिब्रो निकाल्ने यस्ती महाकाली शिवजीको सामुन्ने उभि के कामले मेरो आराधना गर्नुभयो भनी बिन्ती गरिन्। अनि महादेवले अघि झैँ एउटा जटा झिकेर भूमिमा पछार्नुभयो। त्यसबाट पृथ्वी कम्पायमान गर्दै क्रोधित सिंह जस्तै गर्जन गर्दै त्यस्तै ध्वनि निकाल्दै हजार सूर्य जस्तै तेज भएका, सम्पूर्ण शरीरमा खरानी घसेका, मुण्डमाला लगाएका, दायाँ हातमा त्रिशूल लिएका र बायाँ हातले डमरू बजाउने यस्ता भीषण मूर्ति भएका वीरभद्रले महादेवका अगाडि उभिएर बिन्ती गरे। बोले वीरभद्र भगवानको जय। हे शम्भो, हामीहरूलाई किन आराधना गर्नुभयो? तिनीहरूको यस्तो प्रार्थना सुनेर महादेवले आज्ञा भयो, हे वीरभद्र, हे महाकाली, तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारी उसको पनि संहार गरी दक्षका सहायक संरक्षक देवताहरूको पनि संहार गरेर आओ भनी मैले तिमीहरूलाई डाकेको हुँ। यसै अनुरूप कर्म गर। अब तिमीहरू नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच समेत भई दक्षको यज्ञ विध्वंस गर्न तत्काल गइहाल भनेर भगवान श्री महादेवले आज्ञा सुनि नन्दी भृङ्गी भूत प्रेत योगिनी र पिशाच सहित भई मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी कम्पित पारी साक्षात यमराज प्राणीको नाश गर्न हिँडे झैँ क्रोधित भएर शिवको आज्ञा शिरपर गरी कैलाश पर्वतबाट हिँडी। तिनीहरूको चालामाला देखेर पृथ्वीलाई भार थाम्न कठिन भयो र थर्र कामिन सात समुद्र छचल्किए, समस्त द्वीप त्राही त्राही भए। दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पात हुन लागे। आकाशमा काग र गिद्ध मण्डलाकार गरी उड्दै कराउन थाले। स्यालहरू आँखा र मुखबाट आगोको ज्वाला निकाल्दै कराउन र दुगर्न लागे। रगतको वृष्टि भयो, रगतकै वर्षा भयो, विपरीत वायु चल्न लाग्यो। यस्तो उत्पात हुन लागेको देखेर यज्ञ मण्डपमा बसेका सबै हाहाकार गर्दै यताउता भाग्न लागे। स्त्री बालक बुढाहरू भाग्न नसकी भूमिमा घोप्टिएर रुन कराउन लागे। कोही अझ के के हुने हो भनेर डराई त्राही त्राही गर्न लागे।
ठिक त्यसै बेला शिवको आज्ञा पाएर उन्मत्त भएका वीरभद्र र महाकाली, नन्दी, भृङ्गी आदि शिवका गणहरू मेघ गर्जे जस्तै गर्जदै हात्तीका बाथामा सिंह पसे झैँ दक्षका यज्ञमा पुगेर दक्षद्वारा डाकिएका देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य सहित परस्परमा जुधे। त्यो देखेर दक्षका कन्याहरू देवकन्या, नागकन्या, ब्राह्मण, ऋषि मुनि आदि सबै त्राही त्राही नारायण नारायण भन्दै कोही रोई कराई दश दिशातिर भाग्न लागे। कोही भाग्न नसकेर लडे, कसैको हात खुट्टा भाँचियो, कोही टाउकाको भरले पल्टेर माटो खान लागे, कति मूर्छा परी असहाय जस्तै भूमिमा लडिरहे। तर विष्णु प्रभृति देवता, यक्ष, गन्धर्व, किन्नर आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्न शस्त्र अस्त्र लिएर वीरभद्र महाकालीमाथि प्रहार गर्न लागे। यसरी परस्परमा घमासान संग्राम भयो। इन्द्रादि देवताहरूले कुन कुन अस्त्र प्रहार गरे भन्ने इन्द्रले इन्द्रास्त्र, अग्न्यास्त्र, देव्यास्त्र, वरुणास्त्र, पाशुपतास्त्र, ब्रह्मास्त्र, तोमर, गधा, खड्ग र मुसल, नागपाश आदिले वीरभद्र महाकाली र 64 योगिनी, भूत प्रेत प्रमथगण र विषमज्वर आदि विषमज्वरमाथि प्रहार गरे। यस्ता तरहले आफूमाथि शस्त्रास्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि कठोर स्वरले गर्जेर यक्षका सैन्य भित्र पछि जति भेटेका उतिको टाउको समाति निमोठी हात खुट्टा भाँची मुड्कीले रगत छदाई देवताहरूको संहार गरे। महाकालीले प्रत्यक्ष काल झैँ खड्कली वर्षकालको प्रचण्ड मेघ गर्जे झैँ गर्जी सिंहनाद गर्दै मृगका फौजमा सिंह पसे झैँ र सुकेका परालमा आगो लागे जस्तै गरी दक्षका सेनाको संहार गरिन्। वीरभद्र समेत नन्दी, श्रृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत पिशाच प्रमथगण समेतले शत्रुतिरका कसैको शिर, कसैको हात, कसैको खुट्टा नछुट्याई कसैलाई निमोठी रगत पिएर नाच्न लागे। कोही हाँस्न थाले, कसैको मासु लुसेर खाए, कसैको कोखमा प्वाल पारेर रगत पिउन लागे, कोही देवता भागे। यसरी दक्षका सेना र कोटी कोटी देवताको संहार गरे। त्यसरी संहार गरेको देखेर दक्षका सेना र देवताले वीरभद्र र महाकालीमाथि आफ्ना शस्त्रास्त्र प्रहार गरे। तर ती सम्पूर्ण शस्त्रास्त्र महाकालीको शरीरमा छुनासाथ आफै भस्म भएर जान्थे। फेरि शिवगण र महाकालीले दक्षका सैन्य र देवगण यज्ञमा आएका धेरै वीरहरू मारिदिए। विषम ज्वरले पनि सबैका शरीरमा प्रवेश गरी अचेत पारिदिए। अनि वैकुण्ठका स्वामी श्री विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सहित एक दक्षका सबै सेना अचेत भएको देखेर आफ्नो देहबाट शीत ज्वरो अर्थात् ज्वरोलाई कम गर्ने शीतल ज्वरो उत्पन्न गरेर सबैलाई सचेत गराउनुभयो। फेरि अनेक शस्त्रास्त्र लिएर बत्तीमा पुतली गए झैँ वीरभद्र महाकालीमाथि जाई लागे। वीरभद्रले पनि त्रिशूलले सिंहनाद गर्दै सुकेको खरमा आगो लगाए झैँ एकै क्षणमा दक्षका अनेक सेनाहरू काटी मारिदिए। तिनमा कसैको शिर छैन, कसैको हात छैन, कसैको खुट्टा छैन। त्यस्तो स्थिति देखेर कोही रक्षा रक्षा भन्दै भाग्न पनि नसकी भूमिमा लडिरहे। यसरी सबै देवताहरूको संहार गरी अन्य दैत्यहरूलाई समाति अग्निकुण्डमा होम्न लागे। वीरभद्रले यसरी दक्षका सेना, देवता, यक्ष, दानव, गन्धर्व, किन्नरहरूको नाश पारी यज्ञ समेत ध्वस्त पारिदिएको हेर्न नसकी श्री विष्णुले राता राता आँखा पारी नागले चाहिँ निश्वास फेर्दै प्रलयकालको अग्नि जस्तै भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहारकालका रुद्र जाई लागे जस्तै वीरभद्रका सेनामाथि जाई लागे। त्यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदि सबै र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तिम्रो जय जय होस्, कल्याण होस् भन्दै आफ्ना शस्त्रास्त्रले श्री विष्णुको सहायतामा लागेर कठोर युद्ध गरे। त्यस्तो देखेर महाकाली रिसले आगोको ज्वाला झैँ डरलाग्दो तेज प्रकट गरे, खड्गले जाई लागिन्। त्यो देखि भूत, प्रेत, पिशाच, प्रमथगण, डाकिनी, साकिनी र चतुष्षष्ठी योगिनी सबै युद्ध गर्न लागे। जस्तै ठुलो हावा चल्नाले मेघ टुक्रा टुक्रा हुन्छ, त्यस्तै दक्षका सेना, देवता, दैत्य, गन्धर्व, किन्नर, नाग आदि 10 दिशामा भागे। तब विष्णुले निर्धक्कसित वीरभद्रको छातीमा कौमुदकी प्रहार गरे। त्यो गदा वीरभद्रको छातीमा वज्र नगयो अनि ती मूर्छा परी भूमिमा ढले।
फेरि श्री विष्णुले नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच प्रमथगणका उपर शङ्खको चर्को शब्दका साथ शस्त्रास्त्र प्रहार गरे। त्यसरी विष्णुको प्रहारले कति लडी भूमिमा पल्टे, कति मूर्छा परे, कति भागे। त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरी पुष्पवृष्टि पनि गरे। भगवान विष्णुले यहाँ किन युद्ध गर्नुभयो भन्ने प्रसङ्गमा पुराणान्तरमा के प्रसङ्ग आउँछ भने दक्षलाई भगवानले यज्ञ संरक्षणको वरदान दिनुभएको थियो। त्यसै कारणले गर्दा भगवानले चाहिँ दक्षलाई यज्ञ संरक्षण गरिदिनु पर्ने बाध्यात्मक परिस्थिति थियो। यसरी भगवान अगाडि बढिराख्नु भएको थियो। अब कथा अगाडि बढ्छ। तब विष्णुले पाञ्चजन्य शङ्ख बजाए। मूर्छा भइरहेका वीरभद्र महाकालीका कानमा देवता यक्ष गन्धर्व किन्नर दक्षका सेनाले सकुल ध्वनि र धन्य धन्य विष्णु भनी स्तुति गरेको शब्द पर्यो। चेतना फर्कियो। आफ्ना सैन्य कोही भूमिमा ढलेका, कोही भाग्न लागेका र कोही के कसो गरौँ भनी अन्यलमा परेको देखि अत्यन्त क्रोधित भई काल सदृश त्रिशूल हातमा लिई विष्णुलाई लक्ष्य गरी वेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको कष्ट सहन नसकी नवद्वारबाट रगतको धारा बगाई विष्णु मूर्छा परी ढले। उनी मूर्छित भएपछि वीरभद्रले प्रलयकाललाई मेघझैँ गर्जन गरी दक्षका सेनामाथि जाई लागे। आफ्ना गण समेत मिलेर कोटी कोटी देवताहरूको संहार गरे। वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी भृङ्गी प्रमथगण समेतका कानमा पर्यो र बिउझी उभिएर हेर्दा रणभूमिमा विष्णु मूर्छा परेका र वीरभद्रले दक्ष सैन्य र देवताहरूको संहार गरेको देखेर धन्य धन्य वीरभद्र भनी आफ्ना शस्त्रास्त्र लिएर दक्षका सैन्यमाथि जाई लागे। त्यसरी अत्यन्त भयङ्कर युद्ध भयो। कस्तो युद्ध भयो भने हे मुनि, महाकाली र वीरभद्रले र उनका सेना समेत जाई लागे। कसैको टोपी समातेर पछाडि खड्गले हानी मारे, कसैलाई मुड्कीले नै मारे। 64 योगिनीले पनि कतिलाई निमोठेर मारे, कसैको काखीमा पाल पारेर रगत पी मारे, कसैलाई पक्डी अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले देवता यक्ष गन्धर्व सैन्य किन्नरको नाश गरेर वीरभद्रका सैन्यले जय जयकार भनी कराएको शब्द मूर्छा परेका श्री विष्णुको कानमा पर्यो र मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालीले यज्ञ विध्वंस पारी देवताहरू र दक्षका सैन्य समेत नाश गरेको देखि अत्यन्त क्रोधित भई राता राता आँखा पारेर, हे पापिष्ठ, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी सबै देवता यक्ष गन्धर्व नाग आदि सबैलाई सन्तोष दिनेछु। आज एकादश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको संहार गर्ने यो एक चक्र देखिस् भनी सुदर्शन चक्र देखाए। विष्णुले भनेको यस्तो क्षुद्र वचन सुनेर वीरभद्र रिसले चूर भई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्, तेरो पराक्रम माफिक यो चक्र मेरा उप प्रहार गरेर हेर, मुखले भनेर मात्र केही हुन सक्दैन। यस्तो वीरभद्रको वचन श्री विष्णु रिसाई वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरे। त्यो चक्र अनेक सूर्यको जस्तो तेज र प्रलयकालको गर्जना जस्तै गर्जना गर्दै काल रुद्र नाश गर्न गए झैँ गयो। त्यस्ता प्रकारले आएको त्यो चक्रलाई देखि नन्दी भृङ्गी भूत प्रेत 64 योगिनी प्रमथगण आदि शिवगण त्राही त्राही भन्दै वीरभद्र महाकाली भनी उनका नजिकमा गए। जस्तो समुद्र मन्थनमा कालकोट विष निस्केर सबैलाई भस्म पार्न खोज्दा शिवले पान गर्नुभएको थियो, त्यस्तै त्यो चक्र आएको देखेर मुख बहाइदिनाले वीरभद्रको मुखमा पस्यो र निल्न तयार भएको देखि श्री विष्णुले चाँडो गरी वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्धान भई वैकुण्ठ जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्षसेना वधो नाम सप्तमो अध्यायः। सबैले हात जोडौँ। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। बोलिए श्री स्वस्थानी परमेश्वरी को जय, श्री गणेश भगवान को जय, श्री साम्ब सदाशिव भगवान को जय, वीरभद्र भगवान को जय, महाकाली भगवती को जय, समस्त 64 योगिनीहरूको जय, समस्त शिवगणहरूको जय, आजको आनन्दको जय, सुन्ने श्रोताहरूको जय, नसुन्ने श्रोताहरूको पनि जय। ओम नमो पार्वती पतये। हर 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 महादेव शम्भो। दुःख हर रोग हर कष्ट हर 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 महादेव शम्भो। सबैलाई भगवान साम्ब सदा पशुपतिनाथले रक्षा गर्नुहोस्, सबैको मंगल होस्, सबैको कल्याण होस्, सबैमाथि भगवती स्वस्थानी प्रसन्न हुनुहोस् भन्ने कामनाका साथमा भोलि हामी अष्टम अध्यायको अत्यन्त रोचक प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। भन्दै आजका लागि यति। ओम नमः शिवाय।